नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर चिरञ्जीवी ढकाल उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 21 गते सोमबार। आज श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ भइसकेको छ। अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 5 तारिक। आज सूर्योदय बिहान 5:29, सूर्यास्त बेलुका 6:49। अश्लेषा नक्षत्र, किंस्तुघ्न करण व्यतिपात योग। चन्द्रमा आज दिउँसो 3 बजेसम्म कर्कट राशिमा रहनेछन् भने त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा बसेर दशौं भावमा दृष्टि दिइरहेको हुनाले शान्त रहने, पारिवारिक समय बिताउने योग बनेको छ। आमासँग सम्बन्धित स्वास्थ्यका कुराहरू लिएर र आफ्नो चेस्टलाई पनि अलिकति ध्यान दिनुपर्छ। आज स्वास्थ्यको ध्यान दिन सक्नु भएन भने अलिकति समस्या आउन सक्छ, ध्यान दिनुहोला। वृष राशि उनीहरूले आज विशेष गरेर आँट्ने, साहस गर्ने गरेर काम गर्ने, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्ने, गाडी साटफेर गर्ने, नयाँ गाडी किन्ने, यो कामका लागि निकै शुभ समय रहेको छ। मिथुन राशि उनीहरूले आज विशेष गरी बोल्दा र धन खर्च गर्दा ध्यान दिनुहोला, अनावश्यक यात्राबाट जोगिनुहोला। अन्य कुराहरूको लागि चन्द्रमा शुभ छ। कर्कट राशि उनीहरू आज व्यापार एक्सटेन्ड गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण डिसिजन लिँदै हुनुहुन्छ, आज प्रपोज गर्दै हुनुहुन्छ कसैलाई या विवाहको कुरा अगाडि बढाउँदै हुनुहुन्छ भने दिन निकै शुभ रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 12औं भावमा, छैठौं भावमा दृष्टि छ। आज अलिकति ध्यान दिनुहोला, तपाईले माया गरेको मान्छे तपाईको आफ्नो चिज आफूबाट टाढा जाने समय बनेको छ, ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानमा देखिरहेको छ। छात्रवृत्ति, सन्तानहरूको खुसी, सुख, आज प्राय कुराहरू तपाईको जीवनमा व्यापार, व्यवसाय, सन्तान, पढाइ सबै कुराहरू शुभ हुने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमाले आज कर्मस्थानमा बसेर बुवाको आशीर्वाद लिएर काम सुरु गर्यो भने सफलता दिन्छु भनिरहेको छ। बुवाको आशीर्वाद लिएर काम सुरु गर्नुहोला। काममा एकदम दत्तचित्त भएर काम गर्नुभयो भने तपाईको बढुवाको सम्भावना, एप्रिसिएसन पाउने सम्भावना या केही न केही इनाम पाउने सम्भावना पनि बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा भाग्यमा छ, तीर्थयात्राको योग बनेको छ, रमाइलो यात्रा हुन सक्छ। दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर केही मिठो पार्टी या भोजभतेर पनि हुन सक्छ। धनुराशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा स्वास्थ्यको लागि खराब मानिन्छ। यात्रामा निकै सावधान हुनुहोला र धन खर्च गर्दा सावधानी अपनाउनुहोला। मकर राशि उनीहरूको चन्द्रमा व्यवसायको घरमा बसेर लग्नमा देखिरहेको छ। तपाईँको व्यावसायिक सफलताले, प्रेमको सफलता, सन्तान या पारिवारिक जीवनको सफलताले तपाईँलाई पनि स्वतस्फूर्त र चुस्त राख्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा छैठौं भावमा बसेर 12औं भावमा देखिरहेको छ। स्वदेशमा या विदेशमा राम्रा अवसरहरू आउने योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ, अगाडि बढ्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा पढाइको घरमा बसेर आम्दानीको घरमा देखिरहेको छ। पढाइद्वारा आम्दानी अर्थात् छात्रवृत्तिको योग बनेको छ। सन्तानद्वारा आम्दानी अर्थात् सन्तानले छात्रवृत्ति पाउने अथवा प्रेम प्राप्तिको योग, जे होस् आज तपाईँतिर चिजहरू आउने, आकर्षित हुने योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।